कोर्टपट्टि जान्छ, हुँदै हुँदैन, त्यो बिहा टिक्दै टिक्दैन भनेपछि चाहिँ हामी चाहिँ संसारप्रति चाहिँ व्यभिचारी हुनु हुँदैन। हामी खानुपर्छ, लाउनुपर्छ। तर अहिले म तपाईँलाई फर्मुला बताउँछु, एउटा सानो फर्मुला, यति चाल पाउनुभयो। त्यसले गर्दा संसारसँग प्रेम हुनु नै व्यभिचार हो भन्छ। अब पहिला यूहन्ना 2 अध्यायको यहाँनिर तपाईँले पाउनुहुन्छ, तपाईँलाई थाहा भएकै वचन हो, तर रिभिजन गर्दैछु म। पहिला यूहन्नाको किताब 2 अध्याय अनि 15-16 पद पढ्नुहोस् न।
Love not the world, neither the things that are in the world.
Love not the world, neither the things that are in the world.
If any man loveth the world,
If any man loveth the world,
the love of the Father is not in him.
सजिलो छ त। Love of the Father is not, संसारलाई प्रेम, नेपालीमा पढिदिनुहोस् न, म पढ्दैछु। संसारलाई प्रेम नगर, न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन। त संसारलाई चाहिँ प्रेम चाहिँ गर्नु हुँदैन। संसारलाई चाहिँ हामीले कसो गर्नुपर्छ? लुकाको किताब 16 अध्यायमा आउनुहोस्। लुकाको किताब 16 अध्यायमा, 16 अध्यायको 13 पद पढ्नुहोस्। म पढ्दैछु नेपालीमा अनि इङ्ग्लिसमा ब्रदरले पढिदिनुहुन्छ। कुनै पनि नोकरले दुईजना मालिकको सेवा गर्न सक्दैन, कि त उसले एउटालाई घृणा गरेर अर्कोलाई प्रेम गर्नेछ, कि त उसले एउटासँग टाँसिएर अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
No servant can serve two masters,
No servant can serve two masters, for either
for either he will hate the one and love the other, or else he will hold to the one and despise the other.
he will hate the one, love the other, or else hold to the one, despise the other.
Ye cannot serve God and mammon.
He cannot serve God. अब सुन्नुहोस्, यहाँ चाहिँ अब धन लेखिदिएको छ। धन लेख्दाखेरि ला अब नोकरीमा जानु हुँदैन क्या हो, फुल टाइम प्रभुकै सेवा गर्नुपर्ने, त्यस्तो नसोच्नुहोस्। बाइबललाई बिस्तारै बुझेर पढ्नुपर्छ। अब यो बुझ्नको लागि मेमन भन्छ, अझ हिब्रू भाषामा चाहिँ मेमन भनेको चाहिँ पैसा हुनसक्छ, घर हुनसक्छ, इज्जत हुनसक्छ, सम्मान हुनसक्छ, त्यो जग्गामा स्वास्नी हुनसक्छ, लोग्ने हुनसक्छ। कुनै पनि कुराले प्रभुको भन्दा ज्यादा जग्गा ओगट्दैछ भनेदेखि चाहिँ प्रभुले भन्नुहुन्छ मेरो सेवा खोसियो भन्नुहुन्छ। अब नमुनाको लागि फेरि बताउँछु। एउटा घर, राम्रो सुनौलो घरमा बुढाबुढी हुन्छन् त्यहाँ। अनि मैले अघि बताएँ, बुढाले पनि बुढीले पनि 100% एका दोस्रामा विश्वासयोग्यता माग्छ। अब एउटा धनी मान्छे छ, बुढाबुढी छन्, घर छ, घर पनि एकदमै ठुलो छ। त्यो घरमा 10जना काम गर्ने केटीहरू छन् अरे। कतिजना भन सबजनाले? 10जना काम गर्ने केटी। राम्रो हो कि नराम्रो होला? पाहुना आएको आएकै गर्छ, खुवाएको खुवाएकै गर्नु पर्यो, घर सफा गर्नु पर्यो, सबैलाई एटेन्ड गर्नु पर्यो। 10जना काम गर्ने केटीहरू रहेछ अरे। राम्रो कि नराम्रो होला? राम्रो हो नि। 10जना हेल्पर हुनु कहाँ नराम्रो हो? 10जना त्यो काम गर्ने केटी चाहिँ छोडिदिनुहोस् न, यस्तै हो। अब यो पहिला हामीहरूको त्यो उमेरमा हाम्रो पनि भिडियो निकाल्यो भने त्यस्तै छ, त्योभन्दा पनि रुखबाट हाम फालेको होला अझै त्यो हेरेर। त्यसले गर्दा अचम्म चाहिँ मान्नु हुँदैन, त्यो घरमा चाहिँ राम्रोसँग सिकाउनु चाहिँ त्यति नै हो। यता सुन्नुहोस्, अब त्यो 10जना काम गर्ने केटी चाहिँ 10जना सुन्दरी छ अरे। सुन्नुहोस्, विचार गर्नुहोस्। अब यहाँ त्यो कन्ट्याक्समा त्यो भनेको 10जना काम गर्ने केटी सुन्दर छ भने अन्त त्यो बुढाको मन चाहिँ त्यो बुढीभन्दा चाहिँ काम गर्ने केटीपट्टि जान थाल्यो अरे। काम गर्ने केटी चाहिँ बुढी हो कि साली हो कि काम गर्ने मात्रै भन्नुहोस्? काम गर्ने मात्रै हो नि। तर त्यो बुढाको मन चाहिँ त्यो काम गर्ने केटीहरूपट्टि जान थाल्यो र बुढी बस्ने जग्गा चाहिँ काम गर्ने केटीले ओगट्न थाल्यो भने त्यो घरमा चाहिँ शीतलता हुन्छ कि धुरीबाट धुवा निस्किन्छ? थाहा छ नि त। त्यहाँ त काट्टा काट मारा मार हुन्छ, भात झटारो हानेको हो कि मासु घोप्ट्याएको हो कि बर्बाद हुन्छ कि हुँदैन भन्नुहोस् त त्यहाँ? अबै हो। तर बुढो ज्ञानी छ अरे, बुढो ज्ञानी छ। अनि 10जना काम गर्ने केटी किन नहुन्, बुढीलाई चाहिँ रानीको दर्जा दिन्छ अरे। के को दर्जा? चिया पाक्छ, आऊ बुढिया बस भन्छ, बुढिया भन्छ घरिघरि बुढीलाई माया गर्छ भनेदेखि चाहिँ बुढीको प्रेम कतै पनि ढलपल भएन। बुढीको जग्गामा कुनै काम गर्ने केटीले जग्गा ओगटेन भनेदेखि त्यो घर स्मुथली जान्छ, जान्छ कि जाँदैन? हो। त्यस्तै प्रकारले 10जना काम गर्ने केटी भने जस्तै तपाईँको 10वटा घर छ अरे, 10 करोड पैसा पनि छ अरे, हो, तपाईँको हरेक प्रकारको सहुलियत छ अरे, तर त्यो काम गर्ने केटीलाई काम गर्ने केटीकै दर्जामा राख्नु, कहाँ राख्नु पर्यो? हो। त्यस्तै प्रकारले तपाईँको घर हुनसक्छ, 5वटा घर हुनसक्छ, करोड पैसा ब्याङ्कमा हुनसक्छ, तर त्यो जग्गा दर्जा के छ? तल काम गर्ने केटीहरूको रूपमा राखेको छ। बुढीलाई चाहिँ रानी बनाएको छ। त्यस्तै प्रकारले हामीले प्रभुलाई चाहिँ राजा बनाएको छ जीवनमा भनेदेखि चाहिँ धेरै घरले पनि फरक पर्दैन। अयुब धनी मान्छे थियो, गरिब भएर पनि केही फरक पर्दैन। लाजरस गरिब थियो, तर जुन जग्गामा अयुबले धन सम्पत्तिलाई कहाँ राख्यो? ओपिरको सुन त खोलाको ढुङ्गाको चेपमा भन्यो उसले, सर्वशक्तिमानमै म मग्न हुन्छु भन्यो। त्यसको मतलब चाहिँ अब अर्को नमुना भने तपाईँलाई मैले यो नमुना बताइरहेको, हाम्रो घरमा भात केले पाक्छ? आगोले भन्नुहोस्, ग्यासले, इन्डक्सन चुल्हाले, करेन्टले पाक्छ। त आगोले भात पाक्यो भने हामी सबैले पेटभरि भात खान सक्छौँ। विन्टरमा आगोले हामीलाई तातो दिन्छ। तर आगोलाई दुरुपयोग गर्यो भने घर के हुन्छ? जल्छ। यति त कुरा बुझ्नुभयो। त्यस्तै प्रकारले धन सम्पत्ति, हाम्रो सम्मान, हेल्थ, सबै कुरा 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बरमा होस्, प्रभु चाहिँ 1 नम्बरमा भनेको। त्यसले गर्दा यहाँनिर बताउँदैछ परमेश्वर र धन दुवैको सेवा भनेको चाहिँ सुन्नुहोस्, अब यहाँनिर जसरी बुढीलाई मात्रै प्राथमिकता दिएको जस्तै परमेश्वरलाई चाहिँ नम्बर 1 प्राथमिकता, अरू चाहिँ अरू धन सम्पत्तिले चाहिँ मेरो सेवा गर्छ। के गर्छ? सेवा। बुझ्नुभयो? सेवा भनेको चाहिँ पैसालाई भन्नु पर्यो, ए पैसा जा गएर मुसुरी दाल लिएर आइज, धमास दिनु पर्यो त्यसलाई। ए पैसा मलाई यहाँबाट चाहिँ सिनसिनाटी पुरा भनेपछि पैसाले पेट्रोल किन्छ, पेट्रोलले म गाडीमाथि चढ्छु अनि त्यो नोकर जस्तै हो, त्यसले मलाई सिनसिनाटी पुऱ्याउँछ। फेरि ए पैसा जा गएर दुईवटा कोट किनेर लिएर आइज, कोट किनेर ल्याउँछ। मालिक हो कि नोकर हो त्यो? भन्नुहोस् न। नोकर, नोकर भन्नुहोस् सबजनाले, नोकर हो। अनि घरिघरि पर्सलाई पनि निकालेर यस्तो भन्नुहोस्, ए नोकर, जग्गा भएको भए त म तँलाई तेरो गोजी यहाँ बनाउँथेँ कि के गर्नु, पैसा के अरे चोरले चोर्छ र मात्रै यहाँ हालेको, बुझिस् भन्दै गर्नु पर्यो। बुझ्नुहोस्, एटिएम कार्ड सार्ड सबैलाई बेला बेला धमास दिनुपर्छ, निकालेर टेबलमा राखेर पुरा हप्काउनुपर्छ। तिमीहरू ठिकसँग बस्नु, कन्ट्रोलमा बस्नु, बुझ्यौ? यताउता दौडिने काम छैन। मलाई घरिघरि अनुहार नदेखा। त्यो काम गर्ने केटीले आएर त्यो मालिकको अगाडि चाहिँ घरिघरि मुसु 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 हाँस्न थाल्यो भने त्यो मालिकले के भन्छ त्यो केटीलाई? फायर गरिदिउँ कामबाट, निकालिदिउँ भन्छ कि भन्दैन? कि त्यो एकदम त्यो केटी मुस्कुराई भनेर त्यो हेर्न थाल्छ भन्नुहोस् न। त्यस्तै प्रकारले प्रत्येक चिजलाई धमास दिनु पर्यो, त्यसलाई अधीनमा राख्नु पर्यो। अब म तपाईँलाई त्यसको नमुना बताउँछु। त्यसले गर्दा मान्छेले चाहिँ संसारको जुन चाहिँ मूल्यवान वस्तुहरू छ त्यसलाई जतन गरेर राख्छ। पर्स लगेर भुइँमा फ्याँक्दैन, जुत्ता भुइँमा फ्याँक्छ, पर्स टेबलमाथि अथवा एकदम दराजभित्र हालेको हुन्छ। त्यस्तै प्रकारले सुन लाउँदा मान्छेले खुट्टामा लगाएको हुन्छ कि यहाँ देख्ने जग्गामा यहाँ लगाएको हुन्छ भन्नुहोस्। उता इन्डिया बिहारतिर त यहाँदेखि सोरेर ल्याएको हुन्छ, एकदम यहाँसम्म हुन्छ हो, एकदम देख्ने जग्गामा टप जग्गामा राखेको हुन्छ। तर जुन मान्छे चाहिँ क्रिस्चियन हो, प्रभुलाई चिनेको छ, उसले चाहिँ कुन चाहिँ चिजलाई कहाँ राख्नु जानेको हुन्छ? अब भन्नुहोस्, स्वर्गमा चाहिँ सुनलाई कहाँ राखेको छ? बुझिहाल्नु भयो त। माथि चाहिँ गएर भड्याक भड्याक सुनको सडकमाथि हिँड्ने मान्छेले चाहिँ यहाँ आधी तोला सुनमा फाइट गर्ने हो भन्नु सबजनाले? होइन नि। ए यस्तो यो त हामी माथि मजाले टेकेर हिँडिन्छ क्या यो, त्यसले गर्दा भुइँमा बस भन्नु पर्यो त्यसलाई। त्यस्तै प्रकारले हरेक चिजलाई अधीन गर्न जानेन, हरेक चिजलाई बाउमुनि गर्न जानेन भनेदेखि चाहिँ त्यही चिजले आगो लाउँछ भन्न चाहेको। अब यहाँ पहिला राजाको किताब 10 अध्यायमा आउँछ। यस्तो परमेश्वरको दर्शन देख्ने मान्छेको हालत के भयो? पहिला राजाको किताब 10 अध्यायमा आउँछ। त्यति पढेर हामी बन्द पनि गर्छौँ। आज हामीहरूको खासै बाइबल स्टडी भएन, हामीले मूर्खहरूको विषय हेर्दै थियौँ, तर यहाँनिर पहिला राजा 10 अध्यायमा हामी एउटा कुरा पाउँछौँ। मैले पनि सन्दर्भै बिर्सेँ यहाँनिर हो। अब हो कि होइन, भयो भएन भने म कति समय चाहिँ हेर्न पाइन्छ यसो तपाईँहरूले। मैले त्यो त्यहाँ अब कसैले मलाई पाउनुहुन्छ भने हेल्प गर्नुहोस्। 10 र 11 अध्यायमा छ, सोलेमन राजाले चाहिँ धेरै स्त्रीहरूलाई धेरै धन सम्पत्तिलाई प्रेम गरे, उनको हृदय बकिएर गयो भनेर लेखेको हो।
11
11 पहिला राजा 11 कि 12?
पहिला दोस्रोमा होला,
दोस्रो राजा 11-12 मा हो कि? जस्ट बुझ्नको लागि मात्रै हो, हामीले बुझ्ने कुरा बुझिसकेका छौँ होइन, त्यो कुरा हो।
4 होला,
हो 11 को 4।
पहिलो।
11 को 4 पहिले।
लु कसैले पढिदिनुहोस् न।
अनि यस्तो भयो, मनश्शेले
यस्तो भयो,
वृद्ध भए, तब उनका पत्नीहरूले उनको हृदय अन्य देवताहरूको पछि लाग्ने तुल्याइदिए अनि उनको हृदय परमप्रभु आफ्ना परमेश्वरसित सिद्ध थिएनन्, जसरी उनका बुबा दाऊदको हृदय सिद्ध थियो।
वृद्ध भए, सिद्ध थिएनन्, त्यस्तो भयो भन्छ है। त्यहाँबाट 9 पद हेर्नुहोस् त, त्यही परमेश्वर जसले सपनामा दर्शन दिएको, बुद्धि दिएको, सबै कुरा दिएको, 9 पदमा के भयो, म पढ्दैछु। अनि परमप्रभु सुलेमानसित क्रोधित हुनुभयो, किनभने उनको हृदय परमप्रभु इजरायलका परमेश्वरबाट बहकिएर गएको थियो, जो दुईपल्ट उनी कहाँ देखा पर्नुभयो। 10 र यही कुराको विषयमा तिमी अन्य देवताहरूको पछाडि नलाग्नु भनेर उनलाई आज्ञा गर्नुभएको थियो, तर परमप्रभुले आज्ञा गर्नुभएको यो कुरा उनले पालन गरेनन्। यसै कारण परमप्रभुले सुलेमानलाई भन्नुभयो, तिमीबाट यस्तो भएकोले अनि मैले तिमीलाई आज्ञा गरेको मेरो बाचा र मेरा नियमहरू तिमीले पालन नगरेको हुनाले निश्चयमा तिमीबाट यो राज्य चुडाएर यो तिम्रो दास। लास्टमा हेर्नु त सुलेमानको गति कस्तो भयो। सुलेमानले हितोपदेश लेख्यो, लास्टमा सुलेमान त आज आत्महत्या गर्नु पर्यो। परमेश्वरसँग के भन्छ, राम्रो क्रिस्चियन जीवन बितायो भन्दैमा उसले राख्नुपर्ने कुरा चाहिँ क्रम अनुसार राख्न जानेन भनेदेखि चाहिँ पछाडि गएर विस्फोट हुन्छ। सुलेमान त पछाडि गएर के भयो, मूर्ति पूजक भयो, भूत प्रेतलाई खेलाउने मान्छे बोलाउन थाल्यो, अनेक प्रकारको सुलेमानले पाप गर्यो भनेर हामी पाउँछौँ। यहाँनिर एकैताल अब 12 अध्यायमा हामी नपढौँ, यति मात्रै राखौँ। कति मिनट छ दाजु, कि सक्यो हजुर?
7 बजीसम्म।
ल अब उसो भने हामी एउटा कुरा हेर्छौँ हामी। अब त्यो चाहिँ हो हामीले पढिरहेको कुरा। यो चाहिँ एउटा हामीले प्रभुलाई कुन चाहिँ दर्जा दिनुपर्ने, घरमा गएर प्रार्थना गर्नुहोस्, प्रभु मलाई यस्तो मन दिनुहोस्। प्रभुलाई माग्यो भने दिनुहुन्छ नि फेरि प्रभु। यो वचन सुनाएको, यो वचन तपाईँले आज सुन्न पाएको नि, मेरो छोराछोरीको जीवनमा म वचन सुनाएर मेरो छोराछोरीलाई फर्काउँछु, मलाई एक नम्बरमा माया गर्ने बनाउँछु भनेर नै माया गरेर यो सेवामा ल्याएको नि त फेरि प्रभुले। त्यही त प्रभुलाई तपाईँले प्रार्थना गर्नुभयो भने त्यस्तै बनाउनुहुन्छ। म इन्डियामा एकजना बुढाबुढी, सुन्नुहोस्, इन्डियामा एकजना बुढाबुढी प्रभुको सेवकलाई चिन्छु। उनीहरू यति राम्रो पहिलादेखि प्रभुलाई प्रेम गर्ने, अनि उनीहरू बिहान बेलुका मर्निङ वाक गरेर आउँथे अरे क्या घरमा, सुन्नुहोस् न, मर्निङ वाक गरेर आउँथे। अनि पानी झरी पर्दा कति बेला छिटो छिटो घर पुगौँ भन्ने हुन्छ मर्निङ वाकमा जाँदाखेरि। अनि मर्निङ वाकमा जाँदा, इभिनिङ वाकमा जाँदा इन्डियामा त यहाँ जस्तो होइन, प्लास्टिकको डेरामा नखाने, खानु नपाएर मर्नु आँटेको मान्छेहरू डेरामा एकदमै कस्तो बिजोक। अब पहिला पहिला कलकत्तामा त माथि बिल्डिङबाट त्यो सोयल पाइपमा आएको अथवा त्यो जुन चाहिँ बाथरुमको किचनको पाइपबाट आएको भातको सिता टिपेर खाने मान्छे पनि हुन्थ्यो तल नालीमा। त्यस्तो है सुन्नुहोस्, हामी चाहिँ त्यस्तो जग्गाबाट आएको, अनि एकदमै त्यस्तो जग्गा हुन्छ। अन्त बिहान बेलुका इभिनिङ मर्निङ वाकबाट जाँदा गरिबहरू देखिन्छ, अनि मनमा नै हाम्रो मनले भन्छ, हेर यो गरिबहरूको त घर छैन, हाम्रो त न्यानो घर छ, घरमा गएर म तातो पानीले नुहाउँछु, त्यहाँबाट लुगा लाउँछु, डाइनिङ टेबलमा बसेर तातो चिया खान्छु, हामीलाई त्यस्तो हुन्छ, मेरो घर छ भन्ने विचार आउँछ। तर त्यो प्रभुको सेवा कति राम्रो, उसले यसो भने अरे, प्रभु घरिघरि मेरो मनले भन्छ मेरो घर छ, मेरो घर छ भन्दैछ, यहाँ कतिजना यस्तो बाटोमा माग्नेहरूको घरै छैन, तर पनि बाँचिरहेको छ। मेरो मनले चाहिँ पानी छिट्याउँदा, पानी पर्दा कहिले घर जाउँ, तातो पानीले नुहाउँ, अनि मेरो घर छ, घर छ भन्दैछ। प्रभु कहीँ कहीँ मेरो हृदय तपाईँभन्दा ज्यादा घरपट्टि पो गयो कि क्या हो भनेर बाटोमा प्रार्थना गरे। कति राम्रो सुन्नुहुँदैछ, कहीँ मेरो मन तपाईँभन्दा ज्यादा घरपट्टि पो गयो कि भनेर भने अरे। अनि बुढी पनि हिँड्दैछ, ऊ पनि हिँड्दैछ, अनि उसले भने अरे, प्रभु, फेरि उभिन्छ अरे बुढो, अनि उसले भने अरे, प्रभु यद्यपि मैले तपाईँभन्दा मेरो घरलाई माया गरेको छ भने म मेरो घरको छेउमा पुग्दा घर आगो लागिरहेको होस्। सबजना भन्छ के लागिरहेको होस्? मान्छेले कहाँ त्यस्तो प्रार्थना गरेको हुन्छ, त्यति साह्रो म प्रभुलाई माया गर्छु भने आगो लागिरहेको होस्, अनि मेरै घरको आगो तापेर म प्रभुलाई धन्यवाद चढाउँछु भने अरे। कस्तो राम्रो। अनि बुढीलाई पनि भने अरे, बुढिया हाम्रो मन घरप्रति जाँदैछ, नजाओस्, यति साह्रो नजाओस् कि साँच्चै नै घरमा पुग्दा घर आगो लागेको छ भने हामी त्यही घरको न्यानोपन तापेर प्रभुलाई उपासना गर्नेछौँ। बुढीले हुन्छ भने। कस्तो राम्रो। घर पुग्दाखेरि घर आगो लागेको थिएन, तर भावनामा, कमिटमेन्टमा, प्रतिबद्धता, कटिबद्धता त गरे गरेन लु भन्नुहोस्। हो, त्यसरी हामीले घरिघरि आफूलाई चुप लाग चुप लाग भनेर भनेन, थच्याएन भने अरू कुराप्रति हामीहरूको मन जान्छ। त्यस्तो कुरा हो।
यो कुरा तपाईँहरूले बुझ्नुभयो। अब आज हामी बाइबल स्टडीको अलिकति हिजो हामीहरूको कन्टिन्यू हिजो हामी जाँदैछौँ। म एक दुईवटा प्रश्न सोध्छु। बाइबलको वचनअनुसार चाहिँ कन्याको दर्जा पाए तापनि कस कसलाई मूर्ख भनिन्छ? अहिलेसम्म के के, खालि नाम मात्रै भन्दै जानुहोस्। पहिला के हो? परमेश्वर छैन भनेलाई मूर्ख दाजुभाइले। दोस्रो के हो? परमेश्वर छ तर गाई बाख्रा जस्तो हुन्छ भने मूर्खै भयो। तेस्रो चाहिँ को हो? विश्वासी तर जसलाई चाहिँ शैतानले आत्मिक अन्धापनमा राखिदिएको छ, मूर्ख बनाएको छ। पावलको बारेमा हामीले हेऱ्यौँ। अब भन्दै जानुहोस्, चौथो को हो? खोइ त हौ, सबै खानाले ठेलेर लगेछ सबै। ज्यादा बोल्नेलाई मूर्ख भन्छ भन्नुहोस्। अर्को को? ल हेर्नुहोस् त, अब यसले पनि बताउँछ नि त। हामीहरूको त सन्डे स्कुलको नानीले फटाफट उभिएर भनिदिन्छ, तिखो हुन्छ साँच्चै भनेको। उता दुःख छ, त्यसले गर्दा उनीहरूलाई खालि बाइबलकै वचन मात्रै रहर लाग्छ। भनिहेर्नुहोस् न। हजुर, हिजो हामीले हेर्थ्यौँ धन सम्पत्तिमा भरोसा पर्नेलाई पनि मूर्ख भन्छ भनेको थियो, हो कि होइन भन्नुहोस् त? अनि क्रिस्चियन त हो, हृदयमा तितोपन राखेर बाहिरबाट चाहिँ हाँस्ने, तितोपनलाई पालिराख्ने। हितोपदेश 10 अध्यायको 18 पदलाई पनि घमण्डी भनेको थियो, के अरे मूर्ख भनेको थियो। त्यस्तो क्रिस्चियन पनि हुन्छ। फलाना क्रिस्चियनलाई चाहिँ मन नपराउने, त्यसले मलाई साह्रो नराम्रो गरेको छ भने चर्च चाहिँ आइबस्ने, पूर्ण प्रकारले हृदयले माफ नदिएकोलाई पनि के भन्छ? मूर्खै भन्छ।